चाहना बाहिर ननिक्ले पनि जनताले बाहिर
जस्तो प्रचण्डको एउटा अभिव्यक्ति के आएको छ नि, राजालाई चाहिँ हामीले सम्मान रूपमा राख्न बस्न दिइरहेछौँ, यस्तै जुर्मुराउन थाल्यो भने अब ठेगान लाउनुपर्छ भन्ने आशयको अभिव्यक्ति दिनुभएको छ।
के ठेगाना? प्रचण्ड कुन? प्रचण्डको घरको त्यहाँ हो नेपाल।
पार्टी खोल्नुहोस्, चुनाव लड्नुहोस् भनेका छन्।
प्रचण्ड सुन्नु न, प्रचण्डको बाउले निर्माण गरेको देश नेपाल हो। प्रचण्डलाई भोलि हामी यो देशबाट लखेट्न सक्छौँ।
हजुर,
प्रचण्डले राजालाई निकाल छोएर देखाओस् त।
प्रचण्डले नै हो नि त यो राजतन्त्र फालेको भनिन्छ नि,
भारतको देहरादुनको चक्रातामा तालिम गर्यो प्रचण्डले। त्यसको सेना भारतको सेनाको सहयोग लिएर राजतन्त्रमाथि त्यो व्यवस्थामाथि आक्रमण गरेको थियो प्रचण्डले। प्रचण्ड नेपाली हो र?
उनकै जनयुद्धको then हो यो राजतन्त्रलाई फालियो भनिएको छ नि।
अनि यो देश अनि कसको देश? प्रचण्ड त्यो यो चन्द्र सूर्य अङ्कित झन्डा प्रचण्डले बनाएको हो।
हजुर,
प्रचण्डको यो देशको राष्ट्रको अस्तित्व प्रचण्डहरूले त यो राष्ट्रको राष्ट्रिय अस्तित्व अस्वीकार गरेका थिए। यो झन्डा बदल्न खोजेका थिए, देशको नाम बदल्न खोजेका थिए। अनि प्रचण्ड को? प्रचण्ड नेपाली हुन्? तपाईँ यस्तो प्रश्न नगर्नु।
अनि यो गणतन्त्रको लागि 17,000ले ज्यान गुमाए नि होइन र?
बाबुराम भट्टराईले नि राजालाई जेल कोच्छौँ भन्ने सम्मको अभिव्यक्ति दिनुभएको छ।
होइन, बाबुराम दलाल त उहिले भनिसक्यो नि, नेपाललाई शान्ति क्षेत्र प्रस्ताव लिएर जाँदाखेरि राजा वीरेन्द्रलाई असफल बनाउने, भारतको देहरादुनको के अरे भारतको चाहिँ जवाहरलाल नेहरू विश्वविद्यालयमा अध्ययनरत हुँदाखेरि राजा वीरेन्द्रले जसरी भारतसँग वार्ता गर्न जानुभएको थियो त्यति बेला कालो झन्डा देखाएर अनि भारतले के भन्यो, तपाईँकै नेपालीले त आज चाहिँ नि शान्ति चाहेको छैन अनि हामी गर्न सक्दैनौँ भने 116 राष्ट्रले नेपाललाई शान्ति क्षेत्रको प्रस्तावमा समर्थन दिइसकेको अवस्था थियो। त्यही साल संयुक्त राष्ट्रसङ्घको महासभाबाट पास हुन्थ्यो। यदि त्यो महासभाबाट पास भइदिएको भए नेपाल आज स्विजरल्यान्डको अवस्थामा हुन्थ्यो। न आज नेपाली चाहिँ अर्काको श्रमको बेच्नलाई बेल्चा खाडीमा बेल्चा हाल्न जानु पर्थ्यो। आज संसारको लगानी यहीँ हुन्थ्यो। न आज कुनै विद्रोह आन्दोलन धरपकड काहीँ केही पनि हुँदैन थियो। नेपाल यस्तो विश्वको हिरो राष्ट्र हुने थियो। त्यस्ता बाबुराम पात्रहरू जन्माएर गोर्खाको लुइटेल हाई स्कुलमा बाबुराम जस्ता पात्रलाई ल्याएर पढाइएर विदेशी आमाले आएर पढाएर त्यस्तो जन्माएर नेपाल आमाको काखमा नेपाल आमालाई छुरी हान्ने शत्रु जन्मेका हुन् बाबुराम प्रचण्ड भन्ने गद्दारहरू हुन्थ्यो।
हस्, समाजलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। लागौँ लागौँ स्टार्ट। ए ल आऊ आऊ छिटो। त्यसपछि सेतो भाग हुन्छ, भित्र चुरो हुन्छ हो। त्यो रातो भाग चुरो नेपाली सेना हो, राष्ट्रको सेना हो। त्यो राष्ट्रको सेनाले राष्ट्र र जनताको पक्षमा लाग्नुपर्छ ताकि दलाल, देश बेचुवा दलाल, भ्रष्टाचारी, जसको विदेशी दलाल, जसले यो राष्ट्रको अस्तित्व ख्याल लगाउँछ, जसले यो राष्ट्र बाँच्न दिँदैन, जसले यो राष्ट्रलाई अरूको उपनिवेश कायम गराउन खोज्छ,
तपाईँको चाहना चाहिँ सेनाले राजा ल्याइदियोस् भन्ने हो।
सेना अवश्य पनि सेनाले जनताको भावनालाई कदर गर्छ, गर्नुपर्छ। म पूर्व सैनिक हो, म त्यही भन्न चाहन्छु।
जस्तो तपाईँ पूर्व सैनिक भन्नुभयो होइन, आज हेर्नुहोस् यो मात्रामा मानिसहरूको उपस्थिति छ, यो मात्राले गएर राजालाई स्वागत गर्ने भनेर त्यो भिडमा लिएर जाँदा राजाको सुरक्षा चुनौती पनि त होला नि, तपाईँ आफै सुरक्षाकर्मी पनि।
होइन, त्यो यो भिडले घेर्दैन नि त राजालाई, बाहिर स्वागत हो। यो जनताले राष्ट्रलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा दिएको सन्देश हो। त्यहाँ भिडभाड गरेर राजालाई छेक्न जाँदैन नि त। राजाको दायाँ बायाँ भएको सुरक्षाकर्मीहरू त आफ्नै ढङ्गले राजालाई सुरक्षित दिए, उनीहरूको मापदण्ड अनुसार सुरक्षा दिइहाल्छ नि, त्यसमा के रहेर कुरो।
जस्तो राजा पर्तेनी बाहिर जाने, मठ मन्दिरहरू घुम्ने गरेर आउँदै गर्नुहुन्थ्यो, तपाईँहरूले त्यति बेलामा चाहिँ केही पनि गर्नु भएन, आज यो विशेष चाहिँ किन?
यो बेला आयो, यो धेरै ढिला हुँदैछ नि त। मठ मन्दिर घुम्ने राजाले पनि छोडिदिया हो नि त। सबै नेपाली जनता हुन्, नेपालीको चाहना के छ, नेपालका नेताहरूले तिनीहरूसँग के सोच छ, कसरी नेपाल राष्ट्रलाई समृद्ध बनाउन सक्छन्, नेपालको सार्वभौमिकता, राष्ट्रिय अखण्डता कसरी सुरक्षित गर्न सक्छन्, त्यसरी सुरक्षित गराउन सकिन्छ, राष्ट्र राष्ट्रियताको सुरक्षा कसरी हुन्छ, राष्ट्रको स्वतन्त्रताको रक्षा कसरी हुन्छ, त्यो विषयमा जनताको भावना जोडियोस्। हामीबाट विमति भएको रहेछ भन्ने जुन विदेशीले जुन भड्काइयो, जुन किसिमले प्रचार गरियो, भ्रम छरियो होइन। अनि त्यसपछि राजाले के भन्यो भन्दाखेरि ल जनताको चाहना, राजाको पहिलादेखिको के छ भने तपाईँको परम्परा के छ हाम्रो नेपालको राज संस्थाको भने लोकसम्मतिको आधारमा चल्ने। राजा लोकसम्मतिको आधारमा चलेर जनताको चाहनालाई कदर गरेर माओवादी पनि मेरै जनता, एमाले पनि मेरै जनता, काङ्ग्रेस पनि मेरो जनता, के के वादी, क्षेत्रीयतावादी, राप्रपा सबै मेरै जनता भनेर राजाले सबैलाई सम्मान व्यवहार
राजाको छोरा राजा भइदिनु पर्ने आरोप त्यही छ।
किन अनि कसलाई चाहिँ बनाउने त? अन्तर्राष्ट्रिय परम्परा के छ यो देशको? राजाको छोरा राजा हुने त लिगेसी त्यो के एउटा के छ भने राष्ट्र निर्माणको होइन, राष्ट्र निर्माण त होइन, राष्ट्र निर्माण, राष्ट्र होइन, यो राष्ट्रको निर्माण, यो राष्ट्रको निर्माणको सँग जगमा टेक्ने हो।
अनि अहिले प्रतिस्पर्धाको जमाना छ भन्छ नि होइन, जो सक्षम छ, इमान्दार छ उसलाई बनाउनु पर्यो भन्ने कुरा उठ्छ नि होइन, जनताको छोरो राष्ट्रपति बनाउनु पर्यो भन्ने कुरा उठ्छ।
यो राष्ट्रको राष्ट्र निर्माताको सन्ततिलाई राजा बनाउने परम्परा हो।
होइन, तपाईँको यो देशमा यो राजनीतिक चपेटामा रहेको मुलुकमा राज संस्था भएन भने हामी मात्र होइन, छिमेकी दुईटा मुलुकको पनि 10 वर्षपछि हेर्नुहोस् संस्था हो
राजा व्यक्ति होइन नि त, संस्था हो। संस्था सधैँभरि रहन्छ, व्यक्ति पो फेरिन्छ त, संस्था सधैँभरि रहन्छ।
त्यो संस्था, त्यही त व्यक्ति हो भनेर हामीले भनेन नि त्यो। त्यस कारणले संस्था भनेर संस्था कसलाई बनाइयो त भन्दा राष्ट्र निर्माणको जगमा टेकियो। राजा महेन्द्रले जसरी यो राष्ट्रको जग बसाले, पृथ्वीनारायणले एकीकरण गरेर राष्ट्रको पहिचान दिए, त्यो पृथ्वीनारायण बडमारा धीराज शाहले नै सेनाको चाहिँ स्थापना गरिदिएका हुन्, राजा महेन्द्रले प्रहरीको स्थापना गरिदिएका हुन्, अदालतको स्थापना गरिदिएको हुन्, होइन? जनतालाई चाहिँ लाल पूजा हातमा पाउने राजा महेन्द्रले व्यवस्था गरेका हुन्, होइन? यी अहिलेका जति पनि एउटा राज्यको संरचना सुन्नु न, एउटा नेपाल राष्ट्रको राष्ट्र हुनको पछाडि, एउटा राष्ट्र हुनको पछाडि त्यसका सबै संरचना निर्माण गर्ने त राज संस्थाहरू थिए नि त। त्यो राज संस्था नभइदिएको भए यो देश त आज कहाँ पश्चिम बङ्गालको मातहतमा रहेर हामी आज जसरी अहिले गोर्खाल्यान्ड मागेर नेपालको भाषाको अधिकार मागिरहेछन्, आज हामी त्यही हालतमा हुन्थ्यौँ नि त,
नेताहरूको प्रतिक्रिया हेर्नुभएको छ भने खासै तपाईँहरूलाई चाहिँ सिरियसली नलिएको देखिन्छ क्या राजावादीहरूलाई।
होइन? किन उनीहरू त अब बङ्गलादेशमा जस्तो भोलि सेनाले सुरक्षा दिएन भने, प्रहरीले सुरक्षा दिएन भने हेलिकप्टरको पुच्छरमा झुन्डिएर भाग्दिन आउँछ।
अनि राजनीतिक दल बिना यो राज संस्था आउन सम्भव छ नेपालमा?
किन राजनीतिक दल भन्नाले केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड नै हुन् मात्र हुन् र त्यहाँ दोस्रो तेस्रो पुस्ताका युवाहरू छैनन्,
रवि लामिछाने पनि खुलेर बोलेका छैनन्, बालेन शाहको पनि प्रतिक्रिया केही सुनिँदैन राजावादीलाई लिएर।
होइन? अहिले जो प्रतिक्रिया जनाइहाल्नु पनि रविलाई त मुद्दा छ, उनलाई चाहिँ नि बोल्यो भने फेरि अर्को उ गर्दैछन् उनीहरूले, होइन? रविले नबोलेको कारण हुनसक्छ। रविका केही मान्छेले तोसीमा कार्कीहरूले भनिसके, डाक्टर तोसीमाहरूले भनिसके कि हामी जनताको भावनालाई कदर गर्छौँ भनेर भनिसके। जनताको भावना हेर्नुहोस् न, अहिले देख्नुहोस् न, अहिले देशव्यापी रूपमा अहिले सामाजिक सञ्जालमा हेर्नुहोस्, हिजो वीरगन्जको अवस्था हेर्नुहोस्, हिजो नवलपरासीको बर्दघाटमा हेर्नुहोस्, अस्तिको दिन जनकपुरमा हेर्नुहोस्, होइन? अनि त्यसपछि अस्ति हामीले अहिले ठाउँ ठाउँमा हेर्नुहोस् न जनताको आवाज के छ, सामाजिक सञ्जाललाई हेर्नुहोस्, अहिलेको यो डिजिटल युगमा हेर्नुहोस् जनताको अत्यधिक मात्रामा।
82 सालको साउनभन्दा अगाडि नै यो व्यवस्था परिवर्तन हुन्छ। राजा श्री 5 ज्ञानेन्द्र सरकारले श्रीपेच लगाउनुहुन्छ भने हामी लगभग लगभग अन्तिम समयमा छौँ, उत्तरार्धमै छौँ हामी। त्यो कारणले अहिलेदेखि हामीले तयारी गर्दै गर्नुपर्छ भनेर त्यो तयारीको एउटा चाहिँ नि
यो तयारीको बिगुल सुरुवातको
यो महसुस गराउन, नेपाल सरकारलाई महसुस गराउनको लागि उपस्थित भएको हौँ। यहाँ आज 5औं 7औं लाख जनता उपस्थित भएका छन् होइन। यो जनतालाई उपेक्षा यो सरकारले नगरोस्। यो जनता यदि भोलिको दिनमा संसद भवनभित्र छिरे र नेताका घर घर पुगे भने त्यो बेलामा कुनै पनि सुरक्षा निकायले हाम्रा नेताहरूलाई सुरक्षा दिन सक्दैन। त्यो अवस्था आउनुभन्दा पहिला नै सचिएर 5 बुँदे सहमति बिउताउने कुरा हो या भनौँ सरकारसँग गरिएको भद्र सहमतिको विषयमा अब सोच्ने बेला हो। योभन्दा पनि ढिलो गरे भने गणतन्त्रवादीहरू पछुताउनेछन् र भोलिको दिनमा बङ्गलादेशका जस्ता नेताहरूले भाग्नुपर्ने अवस्था हाम्रो देशको नेताको आउनेछ।
ठ्याक्कै कहिलेसम्म आउन सक्छ? तपाईँले विगतमा भविष्यवाणी गरिरहनु हुने भएकाले मैले सोध्न चाहेँ। ल, तपाईँको चाहिँ कुरामा अलिकति जनताले विश्वास पनि गर्ने गरेका छन्।
मैले पहिला पनि भनेको थिएँ 81 साल गणतन्त्र अन्त्यको साल हो भनेर।
हजुर
माहौल देख्दै गर्दाखेरि 81 सालमै जो यो भइरहेको छ त्यसमा पनि मैले के भनेको थिएँ भने 81 साल सकिँदा नसकिँदै भनेको थिएँ।
हजुर हजुर।
लगभग त्यही चरणमा छौँ हामी अहिले, 81 सालको अन्तिम समयमा छौँ हामी। त्यो कारणले गर्दा मेरो बुझाइमा केही दिन तलमाथि होला त्यसमा, तर यो मेरो बुझाइमा 82 सालको साउनभन्दा अगाडि
ए भनेपछि साउनभन्दा अगाडि नै नेपालमा राजतन्त्र फर्किन्छ, राजसंस्था फर्किन्छ।
नै यो व्यवस्था परिवर्तन हुन्छ। राजा श्री 5 ज्ञानेन्द्र सरकारले श्रीपेच लगाउनुहुन्छ।
यहाँ मैले देखिरहेको थिएँ अघि तपाईँ यहाँ आउँदै गर्दाखेरि धकेला धकेलको स्थितिमा तपाईँ पनि पर्नु भएको थियो। के भन्न चाहनुहुन्छ जुन किसिमको आज यो प्रहरी प्रशासन परिचालित भएका छन्, केही धकेला धकेलमा तपाईँलाई केही भएको छ आज?
धेरै वर्ष भयो, लगभग 62-63 को जनआन्दोलन पश्चात दोष अब फेरि यो एकचोटि त्यही जनआन्दोलन त्योभन्दा दोब्बर भएर निस्किँदैछ।
हजुर हजुर।
त्यसको लागि सैनिक प्रहरीहरू पनि तयारी अवस्थामा छन्, तयारी बन्नै पर्छ, किनभने जनताको भिड थेग्ने बानी अब सुरक्षा निकायहरूले पनि आजबाट चाहिँ बानी बसाल्नुपर्छ।
यसो भन्दै गर्दा त 62-63का शहीदहरूको त्याग र बलिदान त यसै खेरा गयो होइन र?
देशका लागि मर्नेलाई शहीद भनिन्छ, नेताका लागि मर्नेलाई शहीद भनिँदैन।
भनेपछि 62-63मा ज्यान गुमाउनेहरूलाई तपाईँ शहीद भन्नुहुन्न,
ती नेताका लागि मरेका हुन्।
देशका लागि मरेका होइनन् आन्दोलन गर्दा गर्दा।
देशका लागि मर्ने मात्रै शहीद हुन्छन्। जो नेताका लागि मरे, कुनै व्यक्तिका लागि मरे, तिनीहरूलाई शहीद भनिँदैन।
के हुन्छ अब आज यतिको भिड देखा पर्यो, राजा आउनुहुन्छ, निर्मल निवास लाने कुरा हुँदैछ आज, त्यसपछि के हुन्छ होला अब?
निर्मल निवास सके लगाउँ,
हजुर
तर हौसिएर वा आवेगमा आएर हामीले बोलिहाल्नु पनि हुँदैन।
हजुर।
यसका पनि उच्च निकायहरू होलान्, एउटा विधि र विधान होला। त्यो विधि र विधान संविधानमा टेकेरै हामीले परिवर्तनको चाहिँ बिगुल फुक्ने कोसिस गर्दैछौँ। हामी भद्र सहमतिद्वारा नै बिना रक्तपात परिवर्तनको चाहिँ नि माग गरिराखेका छौँ र यो परिवर्तनको मागलाई फेरि पनि भन्दैछु, यदि कमजोर ठानिन्छ र यो जनताहरूलाई कमजोर ठानिन्छ भने त्यो बेलामा नेताहरूले आफ्नो भाग्ने ठाउँ खोज्दै गरे हुन्छ। जनता अब चुप लागेर बस्नेवाला छैनन्, किनभने हामी हाम्रो देश टुक्रिएको, हाम्रो देश विखण्डन भएको हामी हेर्न चाहँदैनौँ र हामी हेर्न सक्दैनौँ।
यदि यस्तो भयो भने त देश झन्भन्दा झन् पछाडि सरिरहेको देखियो। अब अहिले तपाईँहरूले राज संस्था पुनर्स्थापनाको कुरा गर्दै हुनुहुन्छ, अझ 20 वर्षपछि पञ्चायत ल्याउनु पर्ला भन्नु होला, त्योभन्दा 20 वर्षपछि राणा चाहियो भन्नु होला, यसरी त देश कसरी अगाडि बढ्छ अनि?
यदि तपाईँले हिँडेको बाटो गलत छ र तपाईँ पुग्नुपर्ने गन्तव्यमा पुग्नु भएन भने तपाईँले जहाँबाट सुरुवात गर्नुभयो यात्राको त्यहीँ फर्किएर फेरि सही गन्तव्यको चाहिँ पहिचान गरेर हिँड्नुपर्छ।
हजुर,
हामीले एउटा भुल त गऱ्यौँ, इतिहासमा सबैभन्दा ठुलो भुल गऱ्यौँ र त्यही भुललाई सुधार्ने, हाम्रा बाउबाजेले गरेको भुल आज हामी छोरा नाति सुधार्ने कोसिस मात्रै गर्दैछौँ।
नेताहरूलाई त भनिरहेको छन् जनता यदि राजा साँच्चै नै आउन चाहेको हो, देशको सेवा गर्न चाहेको हो भने उहाँलाई हाम्रो संविधानले बाटो दिएको छ, चुनावका माध्यमबाट आउन सक्नुहुन्छ, निर्वाचनका माध्यमबाट आउन सक्नुहुन्छ, सबै जनप्रतिनिधिहरू त्यहीबाट आउनु भएको छ भन्नुभएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ? आउन सक्नुहुन्छ होइन त्यसरी पनि?
फेरि पनि जनतालाई एकचोटि भ्रममा राख्ने काम भइरहेको छ। राजा कहिले पनि चुनाव लड्दैनन्, चुनाव लड्ने दलहरूले हो, राजा दलभन्दा माथि हुन्छन्। त्यो कारणले यदि म खुल्ला चुनौती दिन चाहन्छु, यदि त्यत्तिकै चुनाव लड्ने रहर सायद केपी ओलीले भनेको हुनुपर्छ, अहिलेका सम्माननीय प्रधानमन्त्रीले, हामी विरोध गर्दैनौँ, तर यदि त्यत्तिकै चुनाव लड्ने रहर केपी ओलीलाई छ भने अहिले राजीनामा दिएर आउनुहोस्, म तपाईँसँग तपाईँको क्षेत्रबाट चुनाव लड्न तयार छु र म त्यो यदि तपाईँले चुनौती एक्सेप्ट गर्न सक्नुहुन्छ भने आउनुहोस्, म तयार छु।
हजुर, तपाईँ केपी ओलीको क्षेत्रबाट चुनाव लड्ने,
अहिले आज यति बेलै तयार छु
आगामी निर्वाचनमा उठ्ने तपाईँ केपी ओलीको क्षेत्रबाट
पक्का। आगामी चुनावै हुँदैन, चुनावै हुँदैन, चुनावै हुँदैन भने नि 84मा चुनावै हुँदैन।
चुनाव हुँदैन? कसरी चुनाव हुँदैन? 5 वर्ष 84मा के हुन्छ फेरि?
यो व्यवस्था पल्टिन्छ है। यो
राजा आइहाले पनि निर्वाचन त हुन पर्ने होला नि, होइन र?
किन गर्नु पर्यो निर्वाचन? किन गर्नु पर्यो निर्वाचन?
मन्त्रीहरू, प्रधानमन्त्री,
एउटा प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन गर्ने जनताबाट चुनेको, यो छोटे राजाहरू हजारौँ हजार राजाहरूलाई पालेर राख्न जरुरी छैन। प्रदेश खारिज गरेर यो संसदीय व्यवस्था जुन अहिले यो भार बनेको छ देशलाई, यसलाई पूर्ण रूपमा निस्तेज बनाएर एउटा राजालाई अभिभावकको रूपमा राखेर राम्रो विश्वासिलो जनताले माया गरेको बालेन जस्तो एउटा कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाएर त्यस पछाडि उनीहरूले गरेको शासनको हामी चाहिँ एउटा भनौँ न जनता भएर बस्न रुचाउँछौँ।
यो आन्दोलन आज यतिका मान्छेमा जुलुस कर्मीहरू आउनु भएको छ। यदि यो आन्दोलन वृहत भएर मान्छेको रगतको खोला बग्यो भने यसको जिम्मा कसले लिन्छ गुरुजी?
यसको जिम्मा जसले बोकाउँछ त्यसले लिन्छ। हामी त शान्तिपूर्ण आन्दोलनको चाहिँ नि
शान्तिपूर्ण भन्दा भन्दा केही धकेला धकेल भइरहेको छ, लाठीचार्ज भइरहेको छ।
त्यो त आन्दोलन हो, भिड भएपछि धकेला धकेल हुन्छ।
यदि रगतको खोलो बग्यो भने जिम्मा कसले लिने? तपाईँले लिने?
एउटा साउथ एक्टरको फिल्म हेर्न जाँदाखेरि दुई चारजना धकेलिएर मर्छन् भने यो त आन्दोलन हो।
भनेपछि जिम्मा लिने कि नलिने त भन्नु?
हामीले यस्तो हेर्नुहोस्, यो जसले मार्यो त्यसले जिम्मा लिने हो, कुरो बुझ्नु भएन। हामीले भद्र सहमति गरौँ भनिरहेछौँ। यदि हामीलाई उत्तेजित बनाइन्छ र जसले राष्ट्रमा परिवर्तनको लागि कोसिस गरिरहेका छन् उनीहरूलाई उत्तेजित बनाउँछ यो सरकारले भने त्यसको जिम्मा हामीले होइन सरकारले लिनुपर्छ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।